पनि राखेका छौँ, जुन हाम्रो निम्तोलाई स्वीकारेर यो ठाउँसम्म आउनुभएको छ।
Ora komam di mat ora ठाडो के ingab lapte ingab lapte
र यी कार्यक्रम अथवा तिहार कस्तो हो वास्तवमा समापन त भन्दैछौँ हामी, तर समापन कस्तो हुन्छ अनि यो खेलकुद, भलिबल खेलकुद भनेको के हो वास्तवमा, यी सम्पूर्ण कुराहरू व्यक्त गरिनको लागि आजका विशिष्ट अतिथि राम बहादुर कुलुङज्यूले आफ्नो मिठो भनाइ राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
oh mana kuje ma ora oh sta थोरेम ना
धन्यवाद कार्यक्रम सञ्चालकज्यू, यस कार्यक्रमका सभापतिज्यू र विशिष्ट अतिथि जिल्ला विकास समिति सङ्खुवासभाबाट प्राप्त हुने हाम्रा प्रवीणज्यू र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण खेलाडी विभिन्न टोल गाउँबाट आउनुभएका खेलाडी मित्रहरू र कलाकार भाइ बहिनीहरू, आज संयोगवश म राम कुलुङ पनि यस तामकु 9 खुङ्वामा यहाँहरूलाई स्वागत गर्न आइपुगेको छु। एउटा यो पनि अवसरको कुरा हुँदो रहेछ। सर्वप्रथम त ढिलै भए पनि 2072 सालको शुभ दीपावलीको पावन अवसरमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी एवं सम्पूर्ण खेलाडी कलाकार भाइ बहिनीहरूलाई म सर्वप्रथम त सुख शान्ति समृद्धिको शुभकामना दिन चाहन्छु।
ना भाषण चाहिँ
आज भनेको जुन 21औं शताब्दीमा यसरी यहाँहरूले विभिन्न टोल टोलका विभिन्न वार्ड वार्डका विभिन्न आफ्नो कला र प्रतिभाहरूलाई प्रस्फुटन गर्नका लागि यहाँले एउटा कार्यक्रम राख्नु भएको छ। मलाई साह्रै खुसी लागेको छ। यस्तो विकट ठाउँ हाम्रो तामकु गाउँ विकास समिति भनेको हरेक एक वार्डदेखि 9 वार्डसम्मको भूगोलहरूमा हामी हेरिरहँदाखेरि सबभन्दा विकट ठाउँ भनेको 8, 9 यस खुङ्वा रहेको छ र सिक्किम पनि रहेको छ। यहाँहरू बाढी पीडित पनि हुनुहुन्छ। यहाँहरू अत्यन्त नेपाल सरकारको एउटा सहयोगबाट यहाँहरू निकै टाढा हुनुहुन्छ। यो परिस्थितिमा हामीले अब खुसी व्यक्त गर्नुपर्ने स्थिति छ। भर्खरै हाम्रो 2072 सालको एउटा धर्मनिरपेक्ष सहितको सङ्घीयता सहितको एउटा संविधान घोषणा भएको छ। अब यो संविधान घोषणा भएको छ, यो कार्यान्वयनको पक्षमा छ र अब हामीले खुसी मान्नुपर्ने स्थिति छ। अब हामीले गर्नुपर्ने कुराहरू विस्तार हाम्रो जुन जुन क्षेत्रमा पीडित छन्, जुन जुन क्षेत्रमा पिछडिएका हाम्रा गाविसका वडाहरू छन्, अब हामीले बिस्तारै रूपमा अगाडि बढाउनु पर्ने स्थितिहरू हामीले देखिरहेका छौँ। यो म तामकु 9 खुङ्वामा आइपुग्दाखेरि म यो तामकु 9 खुङ्वा यो दोस्रो पटकको स्थिति हो। यहाँको भूगोललाई हेर्दाखेरि अत्यन्त विकट छ र पनि यहाँहरूको जनसहभागिता, यहाँहरूको सक्रियता देख्दाखेरि मलाई खुसी लागेको छ। यत्रो कार्यक्रम यस्तो ठाउँमा पनि, यस्तो विकट ठाउँमा पनि यसरी प्रत्येक टोलका हरेक गाउँका विभिन्न गाविसका प्रत्येक टोलका यसरी यो खेलकुद गराउनु, आजको यो परिस्थितिले यसरी सिर्जना गर्नु, यहाँहरूलाई म खुसी व्यक्त गर्न चाहन्छु। यहाँहरूलाई धन्यवाद दिन पनि चाहन्छु। विशेष गरी युवा आजको जमाना भनेको जहाँ युवा सरकारहरूले जुन एउटा आयोजना गर्नुभएको, जुन युवाहरूले अगाडि बढाउनु भएको यो कार्यक्रमलाई एकदम सान्दर्भिक छ र यस ताम्कुनौ यसरी खुंवा यसरी मैले बुझिरहेको छु कि नेपाल सरकारको यो नजरभन्दा अलिकति गाउँ विकास समितिको नजरभन्दा अलिकति फरक किसिमको मैले बुझिरहेको छु। यसलाई ताम्कुनौ खुवालाई कसरी समेट्न सकिन्छ भन्ने सन्दर्भमा म छोटो आफ्नो भनाइहरू राख्न गइरहेको छु। म पनि एउटा गाउँ विकास समितिको एउटा राजनीतिक दलको एउटा संयन्त्रको हिसाबले मैले छोटो एउटा आफ्नो भनाइ राख्न चाहन्छु। यो एउटा विकट ठाउँ हो। यो विकट ठाउँलाई हामीले अब यहाँको समस्याहरू पहिचान गर्न बाँकी नै छ। मैले यहाँको समस्याले गाउँ विकास समितिमा समेट्न सक्ने, गाउँ विकास समितिले सम्बोधन गर्न सक्ने योजनाहरू पक्कै पनि यहाँहरूले वडा परिषदबाट पठाउनु हुनेछ। र एउटा खानेपानी लगायत अन्य शिक्षा, अहिलेको जल्दो बल्दो हाम्रो यहाँ ताम्कुनौ सिक्किममा विद्यालय थियो। बाढी पहिरोले त्यो विद्यालय पूर्ण क्षतिग्रस्त पुर्याएकोले यहाँ विस्थापित भएर गएको छ। यसलाई फेरि पुनः हामीले यस ठाउँमा हामी आफ्नो जन्मभूमि, आफ्नो कर्मभूमिलाई हामीले भुल्न सकिँदैन। त्यसैले हामी आफ्नै जन्मभूमिमा रहेर विकास निर्माणका कुराहरू, शिक्षा लिनबाट हामी टाढा रहनु हुँदैन, वञ्चित रहनु हुँदैन। यो नेपाल सरकारको पनि एउटा मापदण्ड रहेको छ। शिक्षा नियमावली अनुसार हरेक कुरामा उल्लेख गरेको छ। नेपाल सरकारको ऐन नियममा पनि उल्लेख गरेको छ। हरेक टोल, हरेक गाउँमा शिक्षालाई पुर्याउन, शिक्षाहरू, विद्यालयहरू खोल्नुपर्ने कुराहरू अवधारणाहरू छ। त्यसमा विभिन्न क्राइटेरियाहरू छन्। क्राइटेरियाहरूमा नपरे पनि तराईका लागि एउटा कक्षा बराबर 60 जना विद्यार्थी चाहिन्छ। पहाडी इलाकाको लागि एउटा कक्षा बराबर 40 जना विद्यार्थी चाहिन्छ। हिमाली क्षेत्रको लागि एउटा कक्षा बराबर 20 जना विद्यार्थी चाहिन्छ। यो अवधारणालाई मूल्याङ्कन गरेर हामी मार्फत अथवा म मार्फत पनि हुन सक्ने कुराहरूलाई म एउटा विद्यालय यस ठाउँमा तपाईँहरू बसोबास अवश्य गर्नु भएछ भने हुने नै छ। आफ्नो जन्मभूमि, आफ्नो कर्मभूमि, आफ्नो भूमि हामीलाई माया लाग्दछ, हामीले छोड्न सक्दैनौँ। जति दुःख परिस्थिति आइलागे पनि हामी जन्मेको हुर्केको ठाउँलाई हामीलाई माया लाग्छ। त्यसैले यही ठाउँमा विकासका मूलहरू फुटाउनुपर्छ। यही ठाउँमा हामी एकजुट भएर आफ्नो देश निर्माण र आफ्नो भविष्य निर्माणको लागि हामीले सपना देख्नुपर्ने मैले यहाँ देखिरहेको छु। त्यसैले नयाँ यहाँहरू युवाहरू, भर्खरै भर्खरै यहाँहरू युवाहरू उमङ्गका साथ आफ्नो लागि पर्नु भएको छ। शिक्षा लिनेदेखि लिएर विभिन्न परिवर्तनको कुराहरूमा यहाँहरू युवाहरू खटिराख्नु भएको छ। जुन मैले देखिरहेछु, डाफे जनसांस्कृतिक युवा परिवार भनेर यहाँले आफ्नो समूहको नाम गठन गर्नुभएको छ। र मलाई सर्वप्रथम यस जनसांस्कृतिक परिवारलाई धन्यवाद दिन चाहन्छु। युवाहरू यसरी परिचालन गरेर, यसरी लागि परेर आफ्नो समाज सुधारको लागि, आफ्नो समाज विकासको लागि, आफ्नो समाज परिवर्तन गर्नको लागि यसरी यहाँहरू खटिराख्नु भएको छ। र यहाँहरूले जुन एउटा देउसी भैलो कार्यक्रम समापनको साथसाथै टोल स्तरीय महिला तथा पुरुष भलिबल कार्यक्रमको आयोजना गरेर जुन यहाँहरूले सौहार्दपूर्ण वातावरणमा सफल गर्नुहुनेछ भन्ने मलाई लागेको छ। र विभिन्न टोलबाट आउनुभएका खेलाडी मित्रहरूले यो कार्यक्रमलाई भव्यता र सौहार्दपूर्ण वातावरणमा यो खेललाई सम्पन्न गर्नुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ। म पनि यो खेल सकिन्जेलसम्म सकभर कार्य मिलाएर म पनि बस्ने नै छु। त्यसैले सर्वप्रथम त यस क्लबलाई म के भन्न चाहन्छु भने यो क्लबलाई सर्वप्रथम त आफ्नो यसरी नै हर क्षण हर पलमा निरन्तरता यसरी नै आफ्नो कार्यक्रमहरू अगाडि बढिरहन् भन्ने शुभकामना पनि दिन चाहन्छु। र मेरो व्यक्तिगत तर्फबाट यो क्लबलाई धेरै नभए पनि व्यक्तिगत यो क्लबको विकासको लागि, क्लबको उन्नतिको लागि, क्लबको प्रगतिको लागि, क्लब विकासको लागि आफ्नो व्यक्तिगत तर्फबाट मैले दुःखले आर्जन गरेर कमाएको रकम आज यस डाफे जनसांस्कृतिक युवा परिवारलाई पनि मेरो व्यक्तिगत तर्फबाट 4000 सहयोग दिन घोषणा गर्दछु। त्यसैले म यो सहयोग रकम लिइदिनको लागि म यस डाफे जनसांस्कृतिक युवा परिवारको अध्यक्षज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। मैले यस क्लबको उन्नति र प्रगतिको लागि यसरी नै निरन्तरता कार्यक्रमले यसरी यस क्लबले विकास यसरी निरन्तरता पाइरहन् भन्ने शुभकामनाको साथ म धेरै कुरा लम्बाउन चाहन्न। पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भएको छ, जुन कि एउटा विकास भनेको आफै हुँदैन रहेछ, यो कुरा पक्कै यहाँहरूले बुझ्नु भएको छ। आफ्नो परिवार सफल पार्नको लागि पनि अर्काले त्यो गरिदिने स्थिति छैन। हामी आफ्नो परिवारलाई मजबुत बनाउनको लागि पनि हामी परिवारको मेजोरिटी, परिवारको एउटा सदस्यले आफ्नो परिवारलाई व्यवस्थापन गर्न जान्नु पर्दछ। त्यस्तै गरी यस क्लबलाई उज्जवल बनाउनको लागि एउटा राम्रो नेतृत्वकर्ताको आवश्यकता पर्दछ। त्यसैले म अर्को पटक अर्को 73 सालको यो खेलकुदमा आउँदाखेरि अथवा यहाँले पक्कै पनि निरन्तरता दिनु भएछ भने फेरि पनि आउने बाचा गर्दै, फेरि भेट्ने बाचा गर्दै अन्त्यमा म यस डाफे जनसांस्कृतिक युवा परिवारको उज्जवल भविष्यको प्रगतिको कामना गर्दै म मेरा छोटो भनाइलाई यहीँ अन्त्य गर्दछु। हवस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद जो राम कुलुङज्यू। वास्तवमै